चाहिँ हजुर।
धेरै धेरै धन्यवाद हामी मेयर साहबलाई दिन्छौँ।
ओहो,
किन भन्दाखेरि अब एउटा चाहिँ उहाँले पहिलादेखि नै के अरे चाहिँ अब पानीको योजनामा लागिराख्नु भएको थियो,
योजनामा चुनाव लड्नु भएर है।
हजुर,
कति किलोमिटर हो सर?
यो 5 किलोमिटर पाइप चाहिँ 5 किलोमिटर छ, तर यहाँ फिल्डमा चाहिँ 6 किलोमिटर छ।
5 किलोमिटर।
गरेको र मेयर साहबले पनि त्यसलाई चाहिँ रुजु गरेको अनि सहयोग गर्छु भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको थियो र कति जति लाग्छ त्यसको एस्टिमेट गर्नु भनेर हाम्रो प्राविधिकलाई एस्टिमेट गर्न पनि लगाइएको थियो। अनि त्यही अन्तर्गत चाहिँ अब पछि पास पनि भयो होइन। अनि त्यस पास भएको नाताले अब यो चाहिँ अब आज यस्तो हुँदैछ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन स्पष्ट रूपमा चाहिँ।
हजुर।
अब जोडाइ पाइप जोड्नुमा लाग्ला 3 दिन जस्तो होइन, 3-4 दिन लाग्ला। त्यही हो, अब 5 किलोमिटर भन्नुभएको छ, पाइप चाहिँ 5 किलोमिटर लाउनलाई हामीलाई लगभग 9-10 दिन नै लाग्यो। मेरो टिम चाहिँ मेरो टिम हो अहिले यो हामी कोका फिनिसिङ टिमको 4जना, यो चाहिँ मेरो टिम हो। अनि हामी त्यहाँ।
गर्नु लगाइहाल्नुभयो। त्यहाँदेखि चाहिँ नि तुरुन्तै चाहिँ नि यो योजना चाहिँ तपाईँको अब अहिले चाहिँ तपाईँको जुन स्थानीय सरकार अब चाहिँ अब हाम्रो पानी चाहिँ तपाईँको पाइप चाहिँ सानो भएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ
दर्शक महानुभावहरू, अहिले चाहिँ म विष्णु पादुका मन्दिरदेखि मुनि खोलामा आइसकेको छु र यहाँनिर धरान उपमहानगरपालिकाको भनौँ न खानेपानीका कर्मचारीहरू पनि हुनुहुन्छ। उहाँले आज यहाँनिर काम गर्दै हुनुहुँदो रहेछ। के को लागि गर्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ तपाईँहरूलाई जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हवस् त, धन्यवाद। ल, ट्र्याक्टरबाट चाहिँ पाइप लिइसक्नु भएको छ, खोला तर्दैछ। ल, पाइप आइसकेको छ है।
मेयर साहबले यो चाहिँ तत्काल गरिदिनु भयो, साह्रै खुसी लागेको छ क्या।
ल, यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ भर्खरै धरान उपमहानगरपालिका खानेपानीको ट्र्याक्टर लिएर यहाँ पाइप लिइसकेको छ र के को लागि भनेर चाहिँ हाम्रो यहाँनिर सरसँग बुझ्नेछु। सर नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ हजुरहरू?
हजुर, म सन्चै छु।
भनेपछि आज यहाँनिर पाइप ल्याएको देखियो होइन, खानेपानीको कर्मचारीहरू पनि हुनुहुन्छ, के को लागि र कहाँ लाँदैछ त्यस विषयमा थोरै जानकारी दिनुहोस् न।
हजुर। ए, म चाहिँ यो हाम्रो धरान 11-17 खानेपानी व्यवस्थापन समितिको अध्यक्ष पनि हो।
हजुर।
यो चाहिँ तपाईँको पहिला पुरानोदेखि हामी लगाएका थियौँ। यहाँ चाहिँ अब हाम्रो पानी चाहिँ तपाईँको पाइप चाहिँ सानो भएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ हामीले व्यक्तिगत रूपमा चाहिँ पैसा हामीले आफै उठाएर चाहिँ नि तपाईँको ल्याएको पाइप हो यो। हामीले चाहिँ नि अब मैले मेरो कार्यकाल अर्थात् अब मेरो सक्नु आँट्यो जुन त्यो खानेपानीको अध्यक्ष, यसमा चाहिँ अब हामीले विभिन्न ठाउँमा चाहिँ हामीले मन्त्रालयदेखि विभिन्न के अरे चाहिँ प्रदेशतिर पनि हामीले निवेदन दिएका थियौँ यो पाइप स्तरोन्नति गरिदिनको लागि।
हजुर।
तर उहाँहरूले चाहिँ नि कतै कहीँबाट चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नु भएन। अनि जुन मेयर साहबकोमा पनि अब हामीले निकै लामो भयो हामीले बुझाएको, र पनि अब उहाँले के अरे चाहिँ अब पहिला चाहिँ अरू अरू काम गर्नुभयो। यसपालि चाहिँ उहाँले चाहिँ नि तपाईँको यो खानेपानीको चाहिँ नि पाइप चाहिँ सबै के अरे चाहिँ नि तपाईँको उहाँले म्यानेजमेन्ट गरिदिनु भएको छ। उहाँले आफै के अरे चाहिँ बजेट ल्याएर चाहिँ नि ल्याइदिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी धेरै खुसी छौँ। यो हाम्रो कार्य समिति लगायत हामी उपभोक्ता 650 घर हामी एकदम खुसी छौँ।
ए
र उहाँले के अरे चाहिँ आजदेखि चाहिँ नि पाइप झार्नु भएको छ। उहाँकै कर्मचारीहरूलाई, अब हाम्रो पनि कर्मचारी हुनुहुन्छ, उहाँहरूको त्यो जोड्ने सबै सामान ल्याउने ढुवानी उहाँले नै गरिराख्नु भएको छ, गरिदिनु भएको छ। हामीलाई धेरै धेरै चाहिँ मेयर साहबलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। यस्तो कामहरू, यस्तो पीडित ठाउँ, यसरी कसैले चाहिँ याद नगरेको ठाउँमा उहाँहरूले गर्दाखेरि हामीलाई खुसी लागेको छ।
ओहो है दाजु, भनेपछि तपाईँहरू धरान 17को लागि यहाँको पानी?
हजुर, धरान 11-17 को हो यो चाहिँ लगभग लगभग तपाईँको 15-20 वर्ष, 20-22 वर्ष जस्तो भइसक्यो हामी लगेको होइन।
हजुर
यो नयाँ पानी चाहिँ यहाँबाट लानु पाइँदैन, किन भन्दाखेरि यहाँनिर चाहिँ नि उपभोक्ता यहाँ जुन मुहानको चाहिँ 3वटा जङ्गल छ, त्यो 3वटा जङ्गलमा चाहिँ नि अब हामीले चाहिँ रुङ्गाउनुहरूलाई अब त्यो जङ्गल रुङ्नेहरूलाई हामीले तलब दिनुपर्छ तलै त्यो खानेपानीबाटै।
हजुर हजुर हजुर।
त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ हामीले सम्झौता गराएर पहिलादेखि लगेको हो, नयाँ पानी चाहिँ लानु दिँदैनौँ।
ए भनेपछि जुन पाइप आउँदाखेरि चाहिँ नयाँ लाने हो कि भन्ने जस्तो कुरा थियो, त्यो कुरा मलाई जस्तो लागेको थियो भने चाहिँ नयाँ होइन पुरानोलाई चाहिँ रिपेयर गर्नुहुन्छ।
हजुर हजुर हजुर, नयाँलाई चाहिँ हामीले पुरानोलाई चाहिँ स्तर उन्नति मात्रै गरेर अहिले पाइप थपेर चाहिँ तपाईँको यो सानो पाइपलाई निकालेर यो जङ्गलमा पुरै काटिएको छ।
हजुर।
अब जङ्गलमा चाहिँ नि तपाईँको के अरे आगोले खाएको छ, त्यो जोडजाड गर्दा साह्रै धेरै भयो।
हजुर। हजुर।
त्यसो भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ तपाईँको नयाँ पाइप नै, अब पहिला त अलिक कमसल पाइप पनि थियो, यो अब नगरपालिकाले किनिदिएको राम्रो बलियो पाइप पनि हो।
ए हजुर हजुर।
त्यसो भएको कारणले गर्दाखेरि उहाँले जुन दिनुभएको चिज चाहिँ तपाईँको लामो समय टिक्ने भएको कारणले गर्दाखेरि पनि हामीले रिक्वेस्ट गरेका उहाँसँग।
ए हजुर। भनेपछि पहिला चाहिँ कतिको कति इन्चीको पानीमा लानुहुन्थ्यो, कति पाइपको इन्च?
यहाँबाट चाहिँ तपाईँको 90 एमएमकै पाइपमा लगाएका छौँ, तर तल तल चाहिँ तपाईँको सानो छ, 63 एमएमको, 50 एमएमको, 40 एमएमकोमा हालेर लगाएको छौँ।
हजुर।
तल चाहिँ ओह्रालोमा चाहिँ हामीसँग बजेट थिएन, बजेट नभइसकेपछि अब जनताबाट उठाएर चाहिँ नि हामीले चाहिँ नि खर्च गरे हो। अब अहिले चाहिँ तपाईँको जुन स्थानीय सरकार अब चाहिँ नि तपाईँको जुन मेयर साहबले नै योजना बनाएर दिइसक्नु भइसकेपछि चाहिँ अब हामी चाहिँ एकदम चाहिँ 90 एमएमको सिधै के अरे चाहिँ ट्याङ्कीसम्मै लाने हामीले सोच गरिरहेका छौँ।
ए पहिला चाहिँ तपाईँहरूले स्थानीय सरकार केन्द्र सरकारबाट पार्नु भएको बजेट हो कि यो पहिला चाहिँ पहिला?
यो कसैले हामीले कहीँबाट दिएको छैन, हामीले चाहिँ तपाईँको त्यहीँको उपभोक्ताले मात्रै के अरे चाहिँ अब हामीले चाहिँ उठाएर चाहिँ बनाएको हो।
ए हजुर हजुर। ए हजुर हजुर।
कोही सङ्घ संस्थाले हामीले सघायो होइन, तर अब सरकारले सघाएको भन्ने यो खानेपानीमा फर्स्ट हो, स्थानीय सरकारले फर्स्ट हो त्यो उहाँहरूले हजुर।
फर्स्टचोटि हो। कति खुसी हुनुहुन्छ त?
हस्, एकदम खुसी, त्यही भएको कारणले गर्दा हजुर एकदम धेरै धेरै धन्यवाद चाहिँ हामी मेयर साहबलाई दिन्छौँ।
खुसी हुनुहुन्छ है? ओहो भनेपछि हजुर। ओहो
किन भन्दाखेरि अब एउटा चाहिँ उहाँले पहिलादेखि नै के अरे चाहिँ अब पानीको योजनामा लागिराख्नु भएको उहाँको एउटा सपना पनि हो र एउटा चाहिँ नि पुरानो एउटा चिनजानको साथी पनि हुनुहुन्छ उहाँ।
योजनामा चुनाव लड्नु भएर है। हजुर हजुर। ओहो।
त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि फेरि चाहिँ यो खानेपानीको विषयमा चाहिँ के छ भनेर उहाँले सोध्नुभयो, ल यस्तो यस्तो छ हजुर के गरौँ भन्दाखेरि ल खानेपानी चाहिँ खानुपर्छ सन्जुवाङजी भन्नुभयो।
हजुर हजुर।
अनि चाहिँ नि एकैचोटि चाहिँ योजना गराएर चाहिँ उहाँले चाहिँ अब माथि खानेपानी जुन इन्जिनियर साहबसँग जुन राजु साहबसँग चाहिँ कुरा गराएर तुरन्तै एस्टिमेट गराएर झारिदिइहाल्नुभयो। साह्रै खुसी लागेको छ।
भनेपछि तपाईँहरूले भनेको कति समयमै गरिदिनु भयो?
लगभग लगभग हामीले उहाँले योजना बनाउनु भएको यताउता गर्दाखेरि यो सबै इस्टिमेट गर्दाखेरि लगभग लगभग 5-6 महिना लाग्यो।
5-6 महिना लाग्यो।
हजुर, यति छिटो भयो काम।
ओहो यति छिटो भयो। अनि नत्रखेरि होइन वर्षौँ लाग्ने काम होइन।
हजुर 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 हजुर।
जम्मा जम्मी कति मिटर छ यहाँदेखि?
यहाँनिर हाम्रो लगभग लगभग 5.5देखि 6 किलोमिटर हो,
5.5देखि 6।
6 किलोमिटर छ।
ओहो।
यहाँबाट चाहिँ यो पानी पहिला हामीले नाप्दाखेरि त्यति थियो होइन, अब अहिले फेरि के अरे चाहिँ अब त्यस्तै हुनसक्छ।
मुहान चाहिँ कतानिर हो?
मुहान यसको यो माथि यो अब यो गेट छ माथि मन्दिर जाने, यी माथिल्लोपट्टि छ।
हजुर।
यहाँनिर हामीले मुहान बनाएका छौँ र अब त्यो मुहानले अब यहाँ यो पानी थेक्छ कि थेक्दैन, अब हामीले त अलिक सानो मुहान बनाएका छौँ।
ए हजुर हजुर।
यहाँदेखि उता यहाँबाट यही रोडबाट क्रस गरेर लगाएका छौँ हामीले, सिधै के अरे चाहिँ पुरै लगाएका छौँ। अब यसपाल बर्खामा अब अलिक पुर्नु त सम्भव हुँदैन होला यसपाल नै अहिले नै, तर अब यो बर्खा सकिसकेपछि हामीले पुर्नै पर्छ, हामी उपभोक्ताले हामी पुऱ्याउँछौँ।
त्योभन्दा अगाडि पुरै लानु भएको थियो कि?
हजुर, हामीले पुर्याएर लगाएका छौँ सबै।
ए पुरै नै लानु भएको छ।
हजुर,
ए हजुर हजुर। भनेपछि अब यो पाइप त अब निकै समय लाग्ला होइन तपाईँहरूलाई, के अरे अब भनौँ न त्यहाँको स्थानीयहरू आएर यहाँनिर तान्नको लागि चाहिँ के छ तपाईँहरूलाई?
अब हामीले तान्नको लागि चाहिँ अब हाम्रो पनि उपभोक्ताहरूलाई आह्वान गर्छौँ। अब यो बिना तपाईँको के अरे चाहिँ अब आउने आउने भन्ने कुरा त थियो, आज चाहिँ नि अचानक म फोन गरेर आइसकेपछि म अचम्म लागेँ। अब 2-4 दिन अगाडि नै के अरे चाहिँ यो चाहिँ आउने भन्ने खालको जानकारी भएको भए हामी मान्छे ल्याउँथ्यौँ, उपभोक्ताहरू आउने कुरा गरिराख्नु भएको छ। र मेयर साहबले पनि जनश्रमदान चाहिँ मा म पनि मान्छे ल्याएर 2-4 दिनमा ल्याइहाल्नुपर्छ भन्नुभएको छ।
ए हजुर हजुर।
हाम्रो पनि तपाईँको के अरे उपभोक्ताले श्रमदानमै के अरे चाहिँ हामी बोलाएर यसलाई चाहिँ तपाईँको तान्ने पुर्ने वातावरण बनाउँ भन्ने हामीले सोच गरिरहेको।
अब आजदेखि यहाँनिर पाइप जोड्न सुरु भएको छ।
हजुर,
अब कति दिनमा धरान पुगिन्छ त?
धरान लगभग लगभग अब यो जोड्ने अलिक छिटो भयो भने जोड्नु सकियो भने र पाइप तान्नु त छिट्टै तानिन्छ जस्तो लाग्छ।
छिटै तानिन्छ।
मान्छे अब धेरै सबैलाई जानकारी गराएर सबै मान्छेले चाहिँ उगाइसकेपछि यहाँनिर त भ्याइ नभ्याइ हुन्छ, पाइप जोड्नु चाहिँ ढिलो हुन्छ कि जस्तो लाग्छ।
हजुर।
तर अब हाम्रो चाहिँ के अरे यहाँ धेरै मान्छेको पनि काम छैन, अब यहाँ जोड्नु पनि पर्यो, अब तान्नु पनि पर्यो होइन।
हजुर, तान्नु पनि पर्यो।
त्यसो भएको कारणले गर्दाखेरि हयात मान्छे पनि के गर्ने, ठिक्क काम चाहिँ तपाईँको भ्याउने भ्याउने तरिकाले चाहिँ मान्छे ल्याउनुपर्छ कि जस्तो लागेको छ। पालो पालो बरु धेरै दिन लाग्यो भने पनि बरु एक टोललाई एक दिन, अर्को टोललाई एक दिन होइन, धेरै छ नि त उपभोक्ताहरू, 50-60 जनाको चाहिँ नि ग्रुप बनाएर चाहिँ नि अब टिएलओको साथीहरूलाई पनि एउटा चाहिँ नि उहाँहरूलाई पनि चाहिँ रिक्वेस्ट गराएर सबै साथीहरूलाई चाहिँ नि एक दिनको लागि चाहिँ उहाँहरूलाई पनि पाइप तल धरान पुगिन्जेलसम्म चाहिँ सहयोग गर्नुहोस् भन्ने चाहिँ हाम्रो अनुरोध र चाहिँ तपाईँको के अरे आह्वान पनि छ होइन।
हजुर हजुर। भनेपछि मेयर साहबले चाहिँ यो खानेपानीको एजेन्डा लिएर जुन के अरे भनौँ न भोटमा के अरे उठ्नु भएको थियो र के अरे जित्नु पनि भयो, त्यस कारणले गर्दाखेरि खानेपानीको समस्या चाहिँ छिटै अलिक समाधान भएको हो कि जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
होइन, अब भन्नै पर्दाखेरि चाहिँ तपाईँको सम्बोधन चाहिँ तपाईँको के अरे चाहिँ नि अब कुनै राजनीतिक दलको अरू मान्छे अरू मेयर भएको भए यो लगभग लगभग योजना बनाउनु पर्थ्यो, के के बनाउनु पर्थ्यो त मलाई थाहा भएन, तर 1-2 वर्ष लाग्थ्यो।
एक दुई वर्ष लाग्थ्यो।
तर उहाँले चाहिँ तपाईँको हामीले कुरा गर्नु बित्तिकै उहाँले तुरुन्तै के अरे चाहिँ त्यहाँनिर एस्टिमेट गर्नु लगाइहाल्नुभयो। त्यहाँदेखि चाहिँ नि तुरुन्तै चाहिँ नि यो योजना चाहिँ तपाईँको के अरे चाहिँ नि यो तपाईँको योजना चाहिँ तुरुन्तै सुरु हुन्छ है भन्नुभएको थियो। त्यही हिसाबले चाँडै भएको चाहिँ मलाई लाग्छ।
ए हजुर,
उहाँले चाहिँ एउटा खानेपानीको एउटा सपना पनि हो, धरानले चाहिँ खानेपानी चाहिँ तपाईँको पर्याप्त होस् भन्ने उहाँको चाहना पहिल्यैदेखि पनि हो, उहाँको मुद्दा पनि हो।
लाग्छ होइन? हजुर।
त्यसो भएको कारणले पनि होला। र दोस्रो कुरा चाहिँ तपाईँको एउटा साथीभाइको हैसियतले त्यहाँनिर चाहिँ पीडित छन्, कोही सरकारले चाहिँ
सुनिदिनु भएको छैन, हेरिदिनु भएको छैन।
तपाईँको सहयोग गरेका छैनन्, उपभोक्ता आफैले चाहिँ दुःख गराएर चाहिँ त्यहाँसम्म पाइप ल्याएका छन् भन्ने त उहाँले पहिल्यैदेखि जानकारी थियो।
ए हजुर हजुर,
त्यसो भएको कारणले गर्दा उहाँले यो चाहिँ छिटो गर्नुभएको जस्तो, हजुर प्राथमिकता दिनुभएको जस्तो लाग्छ।
तपाईँहरूलाई प्राथमिकता दिनुभयो जस्तो छ होइन? ओहो, भनेपछि हामीले यो पानी भनौँ न कोकाको शिर,
हजुर, कोका खोलै भन्ने यो चाहिँ तपाईँको विष्णु पाजुका मन्दिर पनि हो, कोकाको शिर पनि हो।
हजुर, कोकाको शिर पनि हो।
हजुर हजुर
र प्राय प्राय धरानले खानेपानी चाहिँ धरान 20बाटै खाइरहेको अवस्था छ अहिले होइन?
हजुर हजुर हजुर
तर हाम्रो पक्वा सर्दु के अरे उता भनौँ न खर्दु त उता चारको होला होइन, सर्दुतिरको पनि धेरैतिर चाहिँ धरान सहर एरियामा चाहिँ 20 नम्बरैबाट गर्छ पानी होइन?
हजुर हजुर हो हजुर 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 हजुर
ल हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर धन्यवाद। म सन्जुहाङ लिम्बू, साबा पनि भन्छन्, मेरो थर साबा भएको कारणले गर्दाखेरि सन्जुहाङ साबा लिम्बू।
सन्जु आङ लिम्बू। हजुर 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 हजुर, ल हुन्छ, Thank you, धन्यवाद।
हस्, धन्यवाद।
खानेपानीको तपाईँ उपभोक्ताको के हुनुहुन्छ?
अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
हजुर।
हस्, thank you, धन्यवाद। ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पाइप पनि झरिसकेको छ, झारिसकेको रहेछ यहाँनिर र यसै गरेर। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हाम्रो खानेपानीको कर्मचारी सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
आज चाहिँ यो पाइपहरू झरिरहेछ होइन, के को लागि झरेको छ, किन झरियो होइन, त्यस विषयमा तपाईँ एउटा कर्मचारी पनि हुनुहुन्छ, थोरै जानकारी दिनुहोस् न।
विशेष रूपमा चाहिँ यो विगत तपाईँको 7-8 महिना अगाडि नै यहाँ हाम्रो यहाँबाट जुन चाहिँ मैले थाहा पाउँदासम्म 11 को जुन बासीहरूले यही विष्णु पादुकाभन्दा मुनिबाट चाहिँ एउटा उनीहरूले चाहिँ सानो पाइपमा चाहिँ पानी लगेको थियो उपभोक्ताहरूले। अनि त्यही उपभोक्ताका साथीहरूले चाहिँ निवेदन गरेको र मेयर साहबले पनि त्यसलाई चाहिँ रुजु गरेको अनि सहयोग गर्छु भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको थियो र कति जति लाग्छ त्यसको एस्टिमेट गर्नु भनेर हाम्रो प्राविधिकलाई एस्टिमेट गर्न पनि लगाइएको थियो। अनि त्यही अन्तर्गत चाहिँ पछि पास पनि भयो होइन। अनि त्यस पास भएको नाताले अब यो चाहिँ अब आज यस्तो हुँदैछ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन स्पष्ट रूपमा चाहिँ।
हजुर हजुर।
तर उपभोक्ताहरू आउनुभएको थियो योभन्दा अगाडि, अनि उहाँले स्वीकृत गरिसकेपछि नै यो पाइप चाहिँ आएको हो। र आज तपाईँको 17 गते चाहिँ बिहान हाम्रो के अरे खानेपानीकै सरले चाहिँ अब त्यहाँ चाहिँ हाम्रो पाइपलाइन जाँदैछ, त्यहाँ साथीहरू तपाईँ माताहरूको कर्मचारीहरूलाई लगेर चाहिँ पाइप जोड्नुपर्छ भन्ने चाहिँ जानकारी गराउनु भएको हिसाबले चाहिँ म यहाँ आएको। तर मलाई अब माथिबाट चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरो चाहिँ मलाई आधिकारिक जानकारी छैन। हाम्रो प्राविधिक सुमनजीले नै चाहिँ अब यहाँ हामी त्यहाँ यसरी जानुपर्छ है भनिसके पश्चात चाहिँ म यहाँ अहिले आइपुगेको तपाईँको
र पाइप आज कति आएको छ र यो कति इन्चीको पाइप हो त्यो पनि भनिदिनु न।
हो 90 mm को। अब हाम्रो सुमनजी उहाँले एस्टिमेट गर्नुभएको, तर उहाँहरूको भन्दा चाहिँ अब हामीले राम्रै दिएको छौँ।
हजुर।
यो 90 mm 3 इन्ची 90 mm को पाइप हो, 3 इन्चीको।
हजुर। ए 90 mm 3 इन्ची।
ल अब हामीले यहाँबाट लगभग 5 किलोमिटरको चाहिँ सरले एस्टिमेट गर्नुभएको छ।
हजुर हजुर।
अनि त्यो अनुसारको नै झर्छ होला मलाई लागे अनुसार। आज हामीले एक ट्र्याक्टर चाहिँ झारेको छौँ हाम्रो ट्र्याक्टरबाट।
हजुर
अनि अब यसलाई हामी जोड्ने काम हुन्छ, भोलिदेखि धमाधम काम हुन्छ। हामीलाई जस्तो निर्देशन आउँछ त्यही अनुसार नै हामी त्यसलाई नै फलो गर्छौँ।
हजुर, त्यही अनुसार चाहिँ तपाईँहरूले हजुर। र हुन्छ सर, धन्यवाद, thank you.
धन्यवाद, नमस्ते।
हाम्रो पनि खानेपानीको कर्मचारी हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर।
भनेपछि आज यहाँनिर पाइप झरेको छ होइन, किन झऱ्यो, के को लागि, त्यस विषयमा थोरै प्रश्न पारिदिनुहोस् न।
हजुर, यहाँ यस्तो हो, तल हाम्रो यो उपभोक्ता समितिले चाहिँ हाम्रो यहाँ खानेपानी बोर्डसँग समन्वय गरेर उहाँहरूको पुरानो 2 इन्चीको पाइप चाहिँ क्यान्सल गरेर यो ठुलो जुन 3 इन्चीको चाहिँ हालेको हो, त्यसलाई चाहिँ रिप्लेस मात्रै गरेको हो, त्यति मात्र।
हजुर हजुर।
हजुर
ए हजुर हजुर, भनेपछि पहिला चाहिँ 2 इन्चीको थियो।
हजुर,
कति किलोमिटर हो सर?
यो 5 किलोमिटर पाइप चाहिँ 5 किलोमिटर छ, तर यहाँ फिल्डमा चाहिँ 6 किलोमिटर छ।
5 किलोमिटर।
उहाँहरूको भनाइमा चाहिँ अब यो काम गर्दै गएपछि चाहिँ थाहा हुन्छ है।
हजुर। ओहो, भनेपछि आज सुरु गर्नुभयो, अब कहिलेसम्म सक्ने तपाईँहरूको टार्गेट?
यो लगभग खै अब उहाँहरू यहाँ सबैको कुरा सुन्दाखेरि चाहिँ 2-3 दिनमै सक्ने भन्नुहुँदैछ, अब हेर्दै जाउँ न।
हजुर हजुर हजुर। हुन्छ सर, thank you, धन्यवाद। ए हाम्रो पाइप जोड्नु ल है,
दाजुभाइलाई राखेर सुरु गरौँ, रिबन काटौँ।
रिबन काटौँ। अहिले यहाँनिर देख्न सक्छ।
त्यो देउतालाई ढोकेर यहाँ त अब ढोक्नु पनि पर्छ।
ल ए अन्त नि आज त मन्दिर पनि छ होइन सर, मन्दिर पनि विष्णु पादुका।
मन्दिर पनि छ, हामी त दर्शन पनि गर्नु, यो काम गर्नेले ढोकढाक पनि गर्नुपर्छ है साथी।
ए ल
फेरि ल है हामी गर्दैछौँ, काम सफल होस् भन्नु पऱ्यो नि त।
तयार पनि भइसकेका छौँ।
दाजुभाइले दिए दिए दिए
यहीँबाट ढोकेर एकछिन दर्शन गरेर आउँछु भन्नु।
भाइ जोड्ने भाइ पाइप दिने आज
भलक्क बनाउने।
ल यसै गरेर जोड्नको लागि सुरु भइसकेको छ है।
राखेन यार, एकजना यसो तानेर यहाँ
यहीँ हुन्छ हौ।
यहाँ पनि उठा, उता नि उठा भनेको त तिमीले
यस्तो बनाउनु पर्छ नि, यस्तो। दाजुलाई कराउनु मिल्छ भाइ भएर जागिर खाइन्छ है म।
ए पर्ला जस्तो भयो त।
ओहो वाटाङ्गै
ओहो पानी पर्यो त, अब जोडिन्छ त पाइप दाजु, पाइप जोडिन्छ त आज।
खै यस्तो मौसमले त के जोडेला होला र,
ल हाम्रो उहाँहरू तपाईँ
जोड्न त मिलिहाल्छ, जेनेरेटर चाहिँ अफ हुन्छ।
जोड्न सुरु भइसकेको छ है। ल सुरु भयो। ल
अहिले यो नयाँ भ्याले नयाँ अहिले
कि दाजु हामी माथि एकछिन पुगेर आउँछौँ होला है, यसो यहाँसम्म आयो, यसो हेरेर आउँ न।
मन्दिर।
ढुक्कले हेरेर आउनु, हामी एकछिन यहीँ बस्छौँ है।
ल
ल,
ल हाम्रो यहाँनिर अब यो हाम्रो तल हाम्रो कुन ट्याङ्कीमा जाने हो दाजु? यो
यो बान्डाडाको ट्याङ्कीमा
बान्डाडाको ट्याङ्कीमा है। ल हाम्रो विष्णु पाउको मन्दिर छेउबाट हामी धरान 17 यो बान्डाडाको ट्याङ्कीमा लानको लागिलाई फेरि हामीले 3 इन्ची पाइप जोडिँदैछ।
धरान 11 17।
एज सेम स्टेटसको यो पाइप पनि। ल
यतिखेर हामी धेरै समय पछाडि कोका पछाडि यहाँनिर पाइप जोड्न फेरि यहाँ विष्णु भनौँ न मन्दिर मुनि आएका छौँ र उहाँहरूसँग म थोरै कुराकानी गर्नेछु। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै एकदम
भनेपछि आज यहाँनिर आइरहनु भएको छ होइन, यहाँ आउँदा चाहिँ मलाई कोकाको याद आयो, किनभने कोकामा जुन पाइपहरू जोडेको थियो यहाँ पनि पाइपहरू जोड्न सुरु गर्नु भएको छ तपाईँहरूले, के को लागि होइन, कहाँको लागि, त्यस विषयमा तपाईँलाई जानकारी नै होला होइन, थोरै जानकारी दिनुहोस् न।
हजुर। यहाँ चाहिँ हाम्रो यो कोका खोलै हो यो पनि होइन।
हजुर।
यो चाहिँ हाम्रो विष्णु पाउ मन्दिर अलिकति माथितिर गयो भने हामी विष्णु पाउ मन्दिर पनि भेटिन्छ। त्यही अलिक तलतिरपट्टि मन्दिरको छेक तलतिर अब 100-150 कति मिटर तलतिरबाट अनि हाम्रो चाहिँ मुहान रहेछ यो हाम्रो तल धरान 17 बान्डाडा भन्ने ट्याङ्कीमा यहाँबाट पानी लानु भएको रहेछ। त्यसमा फेरि थप पानी अहिले फेरि हाम्रो यो 3 इन्ची पाइपबाट लानलाई हामीले चाहिँ अहिले काम सुरु गर्दैछौँ।
सुरु गर्दै हुनुहुन्छ।
हजुर,
हो, आजदेखि सुरु गर्नुभयो, अब कहिले सक्नुहुन्छ र कति मिटर हो त्यहाँ धरानसम्म यहाँको डिस्टेन्स?
समथिङ अब लाग्छ होला है, अब जोडाइ पाइप जोड्नुमा लाग्ला 3 दिन जस्तो होइन, 3-4 दिन लाग्ला। त्यही हो, अब 5 किलोमिटर भन्नुभएको छ, पाइप चाहिँ 5 किलोमिटरको उसमा झरेको छ पाइप चाहिँ। अब हेरौँ दिन कति लाग्छ त्यो चाहिँ गर्दै जाउँ, त्यही हो। अब
र कोका पछाडि फेरि पनि हामी तर कोका पछाडि माथि हामी विजयपुरमा पनि गऱ्यौँ होइन?
विजयपुर अनि फेरि अब यता भइरहेछ।
हजुर।
अब यो पनि अब धरान बिच नै हो होइन।
भइरहेछ। हजुर।
अब कोकाले चाहिँ नछोड्ने भयो भनौँ न, फेरि कोकामै आइयो।
ए फेरि अहिले कोकाको सिरमा हुनुहुन्छ होइन?
हजुर।
पहिला अलिक तलबाट लगेको थियो, जङ्गल जङ्गल हुँदै हजुर लगेको थियो हात्तीसारबाट।
पहिला तल हात्तीसारबाट।
र अहिले कोकाको पानी धरान जाँदैछ कि के छ? अहिले बर्खा मासको समय छ।
अनि कोकाको पानी अहिले जाँदैछ हाम्रो। हिजो पनि फेरि हामी कोका मुहान माथि हाम्रो भुल्केमा गइएको थियो है। अब धेरै हामी पानी झारेपछि आएको थिएनौँ कोका होइन। अहिले कोकाको डिपार्ट अहिले हाम्रो माकुम दाइहरूले हेर्नुहुन्छ। त्यो भएको कारणले हामी चाहिँ अहिले हामी यतै दाइ सुमन दाईको टिममा छौँ। त्यो भएको कारणले अहिले हामी चाहिँ कोकामा हेर्ने काम हाम्रो छैन, अहिले हाम्रो डिपार्ट हाम्रो छुटेको छ।
ए भनेपछि जोड्ने त्यो पार्ट 2 पार्ट 1 दुइटै जोड्नु भएन जोड्नु चाहिँ?
त्यो हामी पार्ट 1 र पार्ट 2 नै हामी फिनिस गर्दै ल्याउने होइन, फिनिसिङ टोली हामी नै हो।
हजुर।
अहिले चाहिँ हाम्रो माकुम दाईहरूले हेर्दै हुनुहुन्छ 2 फुटमा। र हिजो चाहिँ अब खै अचानक हामीलाई बोलाउनु भयो र हामी चाहिँ हाम्रो सुमन दाईलाई भन्नुभएको रहेछ। अनि त्यो भएको कारणले हामी चाहिँ कोका फेरि भुल्के गएर हामी त्यही कोका हाम्रो पार्ट 2को अस्तिको बाढीले हल्का बगाएको रहेछ क्या, त्यसलाई मेन्टेनेन्स गरिवरी अनि अहिले फेरि पानी सञ्चालनको लागि चाहिँ हामीले तत्कालको लागि भुल्केबाट फेरि सब पानी टुमा पनि सप्लाई गरिरहेको छौँ अहिले माथि मन बनाएर।
भनेपछि ए
यो मनसन बनाइवरी अनि पानी अहिले विष्णु ट्याङ्कीमा झरेर झरिरहेको छ, दुईटामै झरिरहेको छ।
झरिरहेछ, दुइटैमा झरिरहेछ।
एक महिना समथिङ त्यस्तै कति भइसकेको थियो है। कोका 1को चाहिँ आइरहेको थियो, कोका 2को चाहिँ झरेको थिएन। त्यसलाई अब बनाएर फेरि झारिएको छ
भनेपछि अहिले दुइटै पाइपमा केही समस्याहरू छैन।
अहिलेसम्म छैन। अब चाहिँ हिजो चाहिँ कोका 2कोमा समस्या थियो र त्यसलाई बनाइसकेर नि पानी झारियो। 1मा चाहिँ थिएन, 1मा झरिआएको थियो।
भनेपछि अस्ति अस्ति चाहिँ होइन पाइपहरू काट्ने, डढेलो लागेर पाइपहरू जल्ने भएको थियो होइन, अहिले त्यस्तो समस्या छैन,
हजुर, अहिले त्यस्तो छैन, बर्खामा त्यस्तो खासै हुन्न हो।
खासै हुँदैन।
बर्खामा अहिले अब जङ्गल पाखा पखेरातिर पानी प्रशस्तै भइहाल्छ होइन। अब त्यो अब खरिद समयमा चाहिँ हो क्या, अब त्यो काट्ने ओर्ने, अब तिर्खाउँछन् खाने, त्यही हो, त्यो भएको हो। डढेलोले खाने, अब अहिले त डढेलो पनि लाग्दैन होइन।
लाग्दैन।
अब सिर्फ अब डराउनु पर्ने भनेको अब हावाहुरी, त्यही पानी, ठुलो पानी पहिरो त्यो आउँदा मात्र हो।
पानी पहिरो। ओहो। र थोरै जोडिहाले, कोका सुरु मुहानदेखि धरानसम्म चाहिँ अब तपाईँहरू टुचन टोली पनि हो होइन?
हजुर,
कतिवटा टुचन छ त?
सब अब त्यो यति भन्दा गर्नु चाहिँ अब बिर्सिगयो होइन, छ होला त्यही 36 37 जस्तो लाग्यो होला।
36 37।
धेरै 37 37 नै छ।
भनेपछि पहिलाकै रुटमा लगिएको छ कि तल माथि केही छ सेकेन्ड कोकाको चाहिँ?
अहिले यो कोका 2को चाहिँ यो टुचनहरूमा चाहिँ हामीले दूरी सारेका छौँ। अब हामीले कोका 1मा चाहिँ खोल्सा खाल्ची धेरै ठाउँहरू हामीले घुमाएर लगेका थियौँ भने अहिले चाहिँ हामी टुचनबाट नै सिधा मेलन बनाएको छौँ, त्यसरी लगेका छौँ। त्यसले गर्दा चाहिँ केही मात्रामा हाम्रो पाइपहरू धेरै जोगिएको छ भनौँ न,
जोगिएको छ। भनेपछि जति लाग्नुपर्ने थियो पाइप त्यसमा केही कम लागेको हो।
केही त कम लागेको छ। मैले हो त्यहाँनिर होइन, मेरै उयोले गर्दा हो त्यसरी लगेको। अब घुमाउनु भन्दा म चाहिँ टुचन नै सजिलो लाग्यो क्या होइन। धेरै खर्च पाइपमा, अब त्यो भिरपाखा डढेलोले खाएको सम्झिँदा बरु टुचनमा भने त थोरै भेट त भेट्ने हो टुचनमा भनेर नि त्यसरी गर्दै पाइपको यसो कम लाग्ने उयो चाहिँ बनाएको।
भनेपछि कोका पार्ट 1 र पार्ट 2 मा काम गर्दाखेरि के फरक पाउनुभयो?
फरक त के पाइयो भने काम गराइ त त्यो एउटै हो होइन। अलिकति कोका 1 भन्दा कोका 2 मैले चाहिँ छिटो लगे जस्तो फरक भइरहेछ त्यो चाहिँ। अब कोका 1मा त हाम्रो धेरै टिमहरू थिए है, 8-9 टिम थिए, तर कोका 1मा त 8-9 टिम थिए। कोका 2मा चाहिँ हामी फेरि 13जना मात्र, एउटा टिम मात्र थियौँ होइन, एउटा टिममा एउटा टिम थियौँ। त्यहाँमाथि हाम्रो दाइ आउनुभयो, हाम्रो सन्तोष दाइ, उहाँ दाइले सघाउनु भयो र हाम्रो पछाडि यता पाइप जोड्ने टिम त फाल्टै छँदै थियो। र हामी चाहिँ फिनिसिङ टोली चाहिँ हामी 13जना खास, तर 13जनाले अब 3 महिना 21 दिनमा लग्नु भनेको चाहिँ त्यही फरक हो।
चाह्यो भने विशेष चाहिँ कसरी हामीले छिटो भन्नाले नि कसरी चाहिँ गरियो भने अब मेयर साहब कता युके कि हङकङ कहाँ जाने भन्नुहुन्थ्यो है।
3 महिना 21 दिन। हजुर हजुर।
अनि एक त हामीलाई पनि नयाँ वर्षमा जसरी पनि पानी झार्ने 1 गते भन्ने हामीलाई नै सबैको यो टार्गेट थियो होइन। त्यो भएको कारणले नै हाम्रो काम छिटो पनि भएको। अब मेयर साहब अब जाँदै हुनुहुन्छ, त्यो भएको कारणले पनि मेयर साहब हुँदै पानी झार्ने भन्ने हल्लाले पनि थियो नि त, मेयर साहब हुँदै पानी झार्ने भन्ने कुरा पनि भइरहेको थियो। त्यो भएको कारणले हामी चाहिँ एकदम निरन्तर खटिरहेको थियौँ क्या। तर खट्यो पनि 1 गते भन्दा नि अगाडि पनि पानी झार्न सफल भयो।
पाँच भयो होइन?
त्यही हो अन्तर चाहिँ।
कति किलोमिटर हो कोका?
कोका त्यही 42 समथिङ हो।
र त्यसपछि तपाईँहरू रेस्ट गर्नुभयो केही समय, काम त्यो अफिसतिरै आउनुभयो, त्यसपछि विजयपुर जोडिनु भयो, त्यसपछि यहाँ।
हजुर हजुर, विजयपुर हामीलाई लाग्यो होला। अब पछि यता पछाडि इन्टर सिन्टर गर्दा इन्टरहरू कनेक्सनहरू गर्दाखेरि चाहिँ अलिक टाइम लागेको हो। अब लबा त हामीलाई पनि पाइप जोड्नु उयो गर्नु त हामीलाई पनि धेरै लाग्यो टाइम, हप्ता दिनभित्रमा क्लियर गरिसकेको थियौँ। त्यही हो। अब यो पनि हामी हेरौँ अब हप्ता दिनभित्रमा सकिन्छ कि भन्ने आश पनि छ होइन। अब पाइप जोड्नु हामीलाई अब 5 किलोमिटरको हो होइन, त्यो भएको कारणले अब हेरौँ के हुन्छ, काम चाहिँ गर्दै जाउँ। अब वनपाखा नै रुचाइएको छ, त्यही हो।
भनेपछि धरान 20ले छोडेन
धरान बिसले अलिक छोड्नु गाह्रो गाह्रो बनाइरहेको छ हामीलाई।
सुचन टोलीलाई,
हामी चेतन टोली, हामी सबै टोली हो, हामी जे पनि गर्न तयार छौँ।
जे पनि गर्नु तयार हुनु। भनेपछि कोकाको चाहिँ 2-3टासम्म जोडिन्थ्यो होइन, यो त एकदम सानो छ, कति इन्चीको? 3 इन्ची?
यो 3 इन्ची हो, 10कै प्रेसरको चाहिँ फेरि प्रेसर 10 नै हो, यो 3 इन्ची हो।
हजुर।
यो 90 एमएमको भन्छ होइन।
90 mm। हाम्रो चाहिँ हजुर।
अनि यो चाहिँ हामीले अब 7 पिसको चाहिँ बनाउनु खोजिरहेको छ, 7 पिस।
ए 7 पिस।
अब हेरौँ अब
7 पिस भयो भने यसो होइन, यो अलि हल्का पनि हुन्छ नि तान्नका लागि।
हल्का पनि छ, यो त हातले नै यसो च्यापसम्म नै सकिन्छ नि त, त्यो भएको कारणले।
ए हजुर हजुर। ओहो, भनेपछि तपाईँहरू खानेपानीका कर्मचारी पनि हुनुहुन्छ होइन? पानीको जहाँ पानीको काम छ त्यहाँनिर तपाईँहरू हुनुहुन्छ होइन?
अहिलेसम्म त्यस्तो भइरहेछ।
हजुर।
अब मुहान क्षेत्रमा चाहिँ कुदिरहेको छौँ भनौँ न। हामी त अब धेरै यस्तो भयो नि, अब कोकाबाट हामी निक्लिने बित्तिकै, कोका सक्ने बित्तिकै हामी फेरि धरान एरियामै काम गर्न थाल्यो होइन।
कुदिरहनु भएको छ।
हामी धरान एरिया काम गर्न थाल्यो, त्यो पछि धरान एरियामा काम गर्दा गर्दै हामी फेरि विजयपुर गयौँ। विजयपुरको काम पनि सक्सेस बनाएर सकियो। त्यो पछि फेरि तत्कालै हामी सहरभित्रमै गर्दै थियौँ। फेरि तत्कालै हाम्रो यहाँ पकुवाको अस्तिको बाढीको कारणले हाम्रो ट्याङ्की धरा बनाएको थियो होइन, त्यहाँ डेन्जर भएको थियो। त्यसमा फेरि जाली लाउनलाई हामीलाई लगभग 9-10 दिन नै लाग्यो। मेरो टिम चाहिँ मेरो टिम हो अहिले यो हामी कोका फिनिसिङ टिमको 4जना, यो चाहिँ मेरो टिम हो। अनि हामी त्यहाँदेखि फेरि तत्कालै अब हुँदा हुँदा फेरि तल हामी धनकुटा रोड कता कता गर्दा गर्दा फेरि हिजो फेरि हामी पकुवै गयौँ, ए पकुवा अरे सरी कोकाको भुल्के मुहान गइयो। त्यो सक्ने बित्तिकै फेरि आज तत्कालै यता आउनु पऱ्यो। अब जङ्गलको जङ्गल हो हामी।
जङ्गलको जङ्गल होइन? एकदमै। Thank you, धन्यवाद।
हस्, मेरो नाम चाहिँ बलबहादुर राई।
हजुरको नाम पनि भनिदिनुहोस् न।
अनि मलाई चाहिँ के भन्छ भने टार्जन पनि भन्दछन् है।
टार्जन चाहिँ कसले राखिदिनु भएको नाम?
हामी कोका फिनिसिङ टोली, हाम्रो मेरुना म्यामको ममले टार्जन राखिदिनु भएको मेरो नाम।
राखिदिनु भएको। ओहो, ल
प्रायःले त टार्जन भन्दै जिस्काउनु थालिसकेको छ नै मलाई चाहिँ हेरेका।
ल हुन्छ, thank you, धन्यवाद।
हस् हुन्छ।
ल ल दाजु, कति गाउँ जोड्नु भयो?
3 गाउँ भयो जोड्नु त।
3 गाउँ भयो। अब अहिले भनौँ न, एउटा उसमा चाहिँ कति गाउँसम्म जोड्ने तपाईँहरूको टार्गेट छ?
अब हेरौँ, अब समयसम्म गर्ने हो होइन।
हजुर हजुर।
अब यतिसम्म
अहिले चाहिँ एक मालामा चाहिँ कतिवटा भनौँ न, कतिवटा माला पिस जोडिन्छ पाइप?
5 पिस जोड्ने भने चाहिँ पुरा चाहिँ हुँदैछ, 5 पिस होला,
7 piece, 7 piece
7 piece.
7 piece ठिकै छ।
7 piece. भनेपछि यो ठुलो पाइप र यो भनौँ न सानो पाइपमा यो के अरे मिसिन पनि तपाईँको त्यही त हो कि यो केही घटाउनु भएको यो चाहिँ?
यो सबै घट्छ योहरू ठुलै माल हो।
ए भनेपछि ठुलोवालाको लागि पनि यही, सानोको लागि पनि यही हो?
हजुर, यो मेसिन चाहिँ एउटै हो।
2 इयर्स भइसक्यो यो।
यो पछि चाहिँ 2 वर्ष भइसक्यो, 2 वर्ष 3 वर्ष भयो भनौँ न,
2 वर्ष भइसक्यो। ल
अहिलेसम्म टिकिरहेको छ।
अलिकति यहाँनिर कटिङ भइरहेको रहेछ। ल कटिङ भयो, अब हाम्रो हिटिङ हुन्छ होइन दाजु? कटिङबाट हिटिङ, त्यसपछि यहाँनिर जोडिन्छ। ल भने ठुलो पाइप र सानो पाइपमा जोड्दाखेरि चाहिँ दाजु कतिको फरक छ? कति मिनट के अरे मिनटमा यो जोडिन्छ यो पाक्न, घाउ पाक्नका लागि चाहिँ?
यो पाक्नुलाई त अब ठुलो सानोमा सानो धेरै अब सजिलो हुन्छ, र पाक्नुमा चाहिँ यो छिटो काम गर्नु पऱ्यो भने अब निकै राखिन्छ 5-10 मिनट।
हजुर।
नत्र अब हतार छैन भने बिस्तारै त्यस्तै 10-15।
ए 10-15 मिनट चाहिँ लाग्छ। 10-15 मिनट लाग्छ है। र हाम्रो दाजु हुनुहुन्छ, हामी कोका पछाडि फेरि पनि भेट जोडेका छौँ। दाजु कतिले बिर्सिसक्नु भयो होला नाम होइन, चिन्नु त चिन्नुहुन्छ होला, तैपनि दाजुको नाम पनि भनिदिनुहोस् न।
पवित्र आयो मेरो।
पवित्र राई।
हजुर।
हजुरको धरान नै हो कि
होइन, हाम्रो बडा क्षेत्र एक हो।
बडा क्षेत्रै?
हजुर।
ल हुन्छ दाजु, धन्यवाद।
भइसक्यो भइसक्यो भइसक्यो।
ल हजुर,
पन्जा चाहिने रहेछ बाक्लो खालको है।
काम गर्ने र पन्जा चाहिने रहेछ।
हामीलाई घुम्नु पानी देऊ।
पानी खोइ
ला
जेनेरेटर के अरे जेनेरेटर मास्टरलाई पनि दाइलाई पनि सोध्नु छैन यहाँ।
लाइटर लाइटर।
हेर सही दिनभरि यतै रहनुहुन्छ। दर्शक महानुभावहरू, अहिले चाहिँ भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्नेको बाचासहित अहिले चाहिँ बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। भनेपछि कति लामो रहेछ, धेरै लामो छ कि हो? ल ल दर्शक महानुभावहरू, यहाँदेखि सर धेरै लामो, धेरै लामो लामो पो हुँदो रहेछ त। ल भनेपछि 7वटा जोडेर धेरै लामो हुँदो रहेछ नि। ल 5-6 जना ठिक्क हुन्छ।
5-6 जनालाई ठिक हुन्छ।
पहिला 5-6 जनालाई अर्को पाइप बोकिन्थ्यो होइन, तर त अब हलुङ हुन्छ नि होइन, अलिकति हल्का हुने भयो।
धेरै हल हुन्छ।
ल।